गत पुसदेखि राजधानी बाहिर रहँदै आउनुभएका पूर्व राजा ज्ञानेन्द्रले दिनुभएको वक्तव्य र त्यसपछि सुरु भएको राजसंस्था पक्षधरहरूको सक्रियता दिन प्रतिदिन बढ्दो छ। राजधानीदेखि देशका प्रमुख सहरहरूमा दिनदिनै भइरहेका प्रदर्शन र ती प्रदर्शनहरूमा राजसंस्थाप्रति बढ्दो आकर्षणले मुख्य दलहरूलाई सशंकित मात्र बनाएको छैन, उनीहरूको बेचैनी पनि बढाएको देखिन्छ। मुख्य राजनैतिक दल र दलका नेताहरूको प्रतिको वितृष्णाका बीचमा राजसंस्था पुनर्स्थापनाको अभियानले गति लिने त होइन भन्ने आशंका दलका नेताहरूमा छ। प्रमुख दलका शीर्ष नेताहरूका पछिल्ला अभिव्यक्तिहरूले उनीहरूमा हताशा बढेको प्रष्टै देखाउँछ। गत शुक्रबार कर्णाली प्रदेश सभालाई सम्बोधन गर्ने क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्व राजा ज्ञानेन्द्रलाई गाली गर्नमै समय खर्चिनुभयो।
लोकतान्त्रिक विधिबाट संविधान र कानुन अनुसार सञ्चालन गर्नुपर्छ भनेर सिकाउनु पर्ने ठाउँमा के चुनावमा साथ माग्या कि भोट माग्या कि के मागेको, मलाई साथ देऊ म आउँछु, कहाँ आउने म? पोलिटिक्समा आउनुहोस् न, हामी त स्वागत गर्छौँ त। राजनीतिमा आउने कि राजनीतिमा आउने? राजनीतिमा आउने भने you are welcome, आउनुहोस्। पूर्व राजा लोकप्रिय छन् भने चुनाव लड्नुहोस्, आउनुहोस्, पार्टी खोल्नुहोस्। एउटा घोस्ट भन्छ नि, छाया, घोस्ट अगाडि सारेर होइन, आफू अगाडि सार्नुहोस् न। लोकप्रिय हुनुहुन्छ भने ठिक छ, चुनाव लड्न आउनुहोस् न, तपाईँलाई जहाँसुकै पनि चुनाव लड्न खुला छँदैछ नि।
प्रधानमन्त्री ओलीबाट आएको चेतावनीलाई राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देनले खुलेर सामना गर्ने उद्घोष गर्नुभयो।
कृषि औजार कारखाना बन्द गरे, चिनी कारखाना बन्द गरे, जनकपुर चुरोट कारखाना बन्द गरे र आज दर्जनौं भ्रष्टाचार काण्डहरूमा उनीहरूको नाम मुछिएको छ। त्यस्ता नेताहरू अहिले राजालाई ललकार्दैछन्, राजा चुनाव लड्न आऊ भनेर। चुनाव म भन्छु हामी लड्छौँ तपाईँहरूसँग, राजाले चुनाव लड्ने होइन। चुनाव लड्नको लागि हामी जस्ता मानिसहरू छौँ, हामी चुनाव लड्छौँ। हामीले खोजेको राजा, हामीले स्थापित गर्न खोजेको राजा तपाईँहरूसँग चुनाव लड्ने होइन, राजनैतिक दलको राजा होइन, देशको राजा खोजेको हो। र राजा राजनैतिक दलभन्दा, भोटको राजनीतिभन्दा माथि रहने संस्था हो।
सोही दलका नेता शेखर कोइरालाले पनि राजसंस्था कुनै पनि हालतमा नफर्कने दावी गर्दै सरकार र दलहरूको कमी कमजोरी औल्याउन सुझाव दिनुभयो।
खालि राजाको बारेमा हामीहरूले कुरा गरेर हुँदैन, हामीहरूले जनतालाई कतिको खुसी पार्न सकेका छौँ, पिपुललाई। गणतन्त्र ल्यायौँ, गणतन्त्रले जनतालाई केही आशा हामीले दिलाउन सक्यो सकेनौँ, भरोसा दिलाउन सक्यो सकेनौँ भन्ने कुरा इम्पोर्टेन्ट हो। हामीहरू कमजोर भयो कि मनस्थिति कमजोर भएर हामीले कामै गर्न नसकेको हो कि भन्ने चिन्ता त्यो भएको छ।
उता प्रमुख प्रतिपक्ष दल माओवादीका अध्यक्ष दाहालले पनि इतिहासको चक्का पछाडि फर्काउन सम्भव नभएको भन्दै पूर्व राजालाई तर्साउने कोसिस गर्नुभयो।
सरकारप्रतिको यो आक्रोशलाई विभिन्न राजनीतिक प्रवृत्तिहरूले आफ्नो हिसाबले प्रयोग गर्ने कोसिस पनि गरिरहेकै छन्। मलाई लाग्छ तपाईहरू सबैले यो कुरालाई पनि महसुस गरिराख्नु भएकै छ। अझ त्यसमा पनि इतिहासको एउटा रक्षानमा मिल्काइएका तत्त्वहरू पनि फेरि एकचोटि पुनरागमन हुने हो कि भन्ने दिवा सपनामा छन् र त्यस खालका प्रचारबाजीहरू पनि भइरहेका छन्।
2062-63 को परिवर्तनका मुख्य शक्तिहरूमा छटपटी बढिरहेका बेला राजसंस्था पक्षधरहरूमा भने ऊर्जा उत्पन्न भइरहेको पाइएको छ। केही वर्ष यता राष्ट्र, राष्ट्रियता तथा धर्म बचाउको अभियान चलाउँदै आउनुभएका अभियन्ता एवं मेडिकल व्यवसायी दुर्गा प्रसाईले राजा फर्काउने अभियान सफल नगराई विश्राम नलिने बताउनुभयो।
रक्षानदेखि मुनि फ्याँक्छौँ हामी तपाईँहरूलाई नेताहरूलाई। हेर्दै जानुहोस् न, राजा आएर दरबारमा पसिसकेर हामीले आन्दोलन घोषणा गरेपछि।
त्यसो त सरकारका प्रवक्ता समेत रहनुभएका संचार मन्त्री पृथ्वी सुब्बा गुरुङले त पूर्व राजालाई जेल हाल्ने सम्मको अभिव्यक्ति दिन पनि पछि पर्नु भएन।
शोषण गर्ने, शासन गर्ने, जनतालाई दुःख दिने त्यस्ता चाहिँ राज संस्था, त्यस्तो चाहिँ परिवार, त्यस्तो व्यक्तिहरूलाई चाहिँ त्यो चाहिँ शासन प्रणाली चाहिँ उल्टिसके पछाडि नयाँ चाहिँ व्यवस्था आइसकेपछि त ती सबै अहिले त जेलमा बस्नुपर्ने हो। तिनको सम्पत्ति सबै चाहिँ हरण हुनुपर्ने हो राज्यले। दुनियाँमा त्यही छ इतिहास। तर हामीले यहाँ ससम्मान चाहिँ राखेका छौँ, उनीहरू सबैलाई राखेका छौँ। हो भने हामीले चाहिँ सुरक्षाको प्रबन्ध गरेर हिजै राजा महाराजाले चाहिँ एकदम चाहिँ समर प्यालेसको रूपमा चाहिँ स्थापना गरेको नागार्जुन दरबारमा राखेका छौँ।
2062-63 सालको परिवर्तनपछि देशमा शान्ति अमन चयन कायम हुने र देश आर्थिक विकासको गतिमा अघि बढ्ने आशा लिएका सर्वसाधारणमा आक्रोश बढेको बुझेका राजनैतिक दलका नेताहरूले आफूलाई सुधार गर्नुको सट्टा पूर्व राजालाई निशाना बनाएर आफ्नो कमजोरी ढाक्न मात्रै खोज्ने हो भने जनता ढिलो चाँडो सडकमा उत्रने भने पक्का छ। इमेज समाचारका लागि ब्युरो रिपोर्ट।